हाई हेलो गुड मर्निङ सबै साथीहरूलाई चाहिँ welcome back to my channel भनौँ न त, आफ्टर अ लङ टाइम होइन त। आज चाहिँ थाहा पाइसक्नु भयो होला झोरा भिरेर मान्छे चाहिँ कहाँ जान लागेको छ, त्यही पनि हजुरहरूलाई चाहिँ जस्ट इन्फर्मेसन। आज चाहिँ आफ्टर 3 मन्थ, 3 महिनापछि बल्ल चाहिँ काठमाडौँको बासिन्दा भएर 3 महिना जति चाहिँ भयो काठमाडौँ बसेको भनौँ न, पहिलोचोटि चाहिँ हाइक जान लागेको छु साथीहरूसँग चाहिँ। सबै साथीहरू चाहिँ बल्खुमा चाहिँ भेट्ने कुरा गरिरहेका छन्। बल्खुबाट चाहिँ भेन्यू चाहिँ हाम्रो चाहिँ हाइक जानेको चाहिँ चम्पादेवी रहेको छ। मैले त झोलामा त के भन्छ पानी पर्छ स्योर, छाता लिइसकेको छु, तिर्खा लाग्छ स्योर, पानी लिइसकेको छु। हो त्यो थर्मसमा पनि पानी लिएर चाहिँ जान लागेको छु। तातो पानी चाहिँ अलिक चिसोको मौसम छ नि, त्यो तातो पानी त लैजानुपर्छ। हाइक जाँदाखेरि त तिर्खा त लाग्छ होला अभियसली। त्यही नै हो साथीहरू चाहिँ। अब चाहिँ त्यही अब सबै साथीहरूसँग भेटेपछि चाहिँ तपाईँहरू चाहिँ को को रहेछ साथीहरू चाहिँ तपाईँहरू चाहिँ एकचोटि चाहिँ देखाइदिनेवाला छु उहाँहरूको फेसहरू। अनि त्यसपछि चाहिँ हामी चाहिँ भेन्यूतर्फ I mean कि डेस्टिनेसनतर्फ लाग्छौँ है, चम्पादेवी। ठिक छ, भ्लगमा चाहिँ स्टे ट्युन है त।
Welcome to Gupta channel guys.
हे भगवान्, भनिसक्यो हौ, भनिसक्यो त, स्टार्टिङ भइसक्यो।
ए भनिसक्यो।
रोक यार। ल दोस्त, यही हाम्रो छजना है, छजना है। हामी चाहिँ यतातिर डाँडामा लागिन लाग्यो भाइ। ल हिँड्न जाउँ, ल ल ल। हाम्रो चाहिँ हाइक चाहिँ सुरु भयो। हेलो केटा हो, 12 बजेदेखि चाहिँ चम्पादेवी होइन हाइक चाहिँ सुरु भइसक्यो। कति घन्टामा पुग्ने थाहा छैन। हेर केटा हो, पछाडि छन् हाम्रो जनताहरू। पुरै सबको झोला चाहिँ भारी नै छ। सब चाहिँ खानेकुराहरू के के छ खाँदै गरौँला, तपाईँहरूलाई देखाउँदै गरौँला। खाने जीवमा त त्यस्तै हो। छ्या, ठाडै उकालो चाहिँ हो। त्यही त नि, केटाहरू कसको बिहेमा पस्न लाँदै खानलाई, फर्किने बेलामा खाने रे केटा,
मासु भात खाने हो,
खानै पर्छ। फर्किने बेला त त्यस्तै हो साथी हो। ए बाबा, एकछिन चढ्न पाएन, थाकिसक्यो यार। के रे?
अर्जुन भन्छ,
ल कता कता हो,
अर्जुन भन्छ है, अर्जुन
लास्टै थकाइयो त हौ केटा हो। छ्या,
पुरो हाउ गर्नु लागिसक्यो।
थाकेर मरिन आँटिसक्यो। यस्तो उकालो चढ्न चढा खाने यार केटाहरूलाई काम छैन यार। ओहो, कति घन्टा कति लाख छाप्या केटा हो। ल गाइज, पछाडिको भ्यू हेर न, भ्यू
अगाडिको भ्यू त यहाँ छ नि दोस्त यार, हामी दुइटा देख्यौँ नि।
उता पछाडि।
हेर न, वाह,
ल ल त नि तिमीहरूलाई नि।
पछाडि भ्यू देखाउ न।
ल केटा हो, हाई गरिदेऊ।
बाघ देखियो, बाघ बाघ दोस्त, बाघ।
ल बाघ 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 आयो।
मलाई मेरो अनुहारै देखाएको छैन।
के ल भ्यू हेर त पछाडिको, आमामामा हो।
यहाँ हेर न भ्यू।
ल केटाहरू चाहिँ यहाँ चाहिँ पिङ खेल्दैछन् है, घुमाउँदैछन्। म यतातिर भ्लगिङ गर्दैछु भनौँ। पछाडिको भ्यू हेर न, view, oh my God, view हेर क्या भ्यू। यहाँ आइरहेछ त हौ, कस्तो आएको थाहा छैन।
गुप्ता ट्युटोरियल्सबाट स्पोन्सर ट्रिपमा छ।
ल केटा हो, मेरो नि फोटो हाल्ने।
कालो छ क्या माथि पुगेर फर्किने।
ल माथि हामी पुगेर पुग्न आँटेको छौँ। कहाँ छ यो त्रिशुलमा पुगेको हौँ है, कता हो थाहा छैन हौ। उता माथि हेरौँ केटाहरू त फोटो सुटिङ छ हुँदैछ, म पनि बिचमा जोडिन्छु थाहा छैन। कति 4 घन्टाको बाटो छ यार अझै माथि पुग्नलाई, बल्ल त स्टार्टिङ छ अरे।
हाल्नुपर्छ त, जाउँ
ल केटा हो, ब्रेक टाइम है, औसेली ब्रेक टाइम भन्छ केटाहरूले यहाँ चाहिँ ब्रेक टाइम है।
गर।
ल हामी नै खाइदिउँ एकछिन आधी घन्टा जति त।
एक्टिभिटी टाइम हो हाम्रो।
अहिले ब्रेक टाइम होइन। ल बल्ल अब चाहिँ चम्पादेवी चाहिँ सुरु भयो है। केटाहरू त यता छन्, पछाडि त्यो औँसीले खाँदा खाँदा यो मुलाको सागहरू चाहिँ ढिलो गरे आउने। बल्ल चाहिँ रियल चाहिँ सुरु भयो। पुरै जङ्गलै जङ्गल छ है। ल हाई गरिदेऊ।
अलि अगाडिबाट साइड है केटा।
ल ल ल जताबाट गयो नि
ल अब साइड जाउँ दोस्त। अब तिमी साइड गइहाल।
ल
भयो अब तिमी साइड गइहाल दोस्त।
ल जताबाट गयो नि
ल केटा हो।
ए
फेरि बिहार
होइन छैन,
धेरै अगाडिसम्म आयो कि तिमी? क्यामेरा कुद्दैन अरे।
लास्टै थाक्यो यार, अझै 2 घन्टा लाग्छ अरे। कसले नचढेको ठाडो उकालो रहेछ। जब भयो केटाहरू त हिँडिरहेछन् मजाले यार, बाटोमा उसैले खाँदै खाँदै आछन् केटाहरू। 11 बजीतिर हिँडेको 2 बज्न आँटिसक्यो। त्यस्तै छ हजुर, त्यस्तै छ। अब माथि जाऊँ, के हो कसो थाहा छैन, घुम्ने हो रमाइलो गर्नु त्यही त हो नि होइन र। अझै चाहिँ कति घन्टाले 2 साढे 2 घन्टा लाग्छ अरे। हे भगवान्, हेर न फोटोहरू।
तनाव हुन्छ केटाहरूले।
अलमोस्ट चाहिँ 2 बजिसक्यो। अब चाहिँ ठ्याक्कै 2 घन्टा 1.5 घन्टा जति लाग्छ। अब खाजा खाने टाइम, ब्रेक टाइम। उता छन् साथीहरू। जस केराको भाउ चाहिँ घटे है, 170 चाहिँ केरा छ, स्याउ चाहिँ 300। त्यही हो हजुर। भोक लागेपछि के गर्ने, खानै पर्यो होइन। ए look at the views guys,
लास्टको चाहिँ राम्रो आयो त। ओइ छोरा अब त्यहाँ केटाहरू यतैबाट आयो त लास्टमा यार।
look at the views guys, काठमाडौँको।
भिडियो खिच्छ किन म
ओहो, ऊ त्यहाँनिर धरहरा छ है, ऊ त्यहाँनिर धरहरा, चम्पादेवीबाट views. That's one the views के। ए मलाई किन नबोल्ने हो र? हेर त माथि ठाडै उकालो छ रे भगवान्, अझै छ। यहाँ छन् केटाहरू, म क्यामेराम्यान। 3:30 भयो, स्टिल हामी पुगेकै छैनौँ। हेत्तेरिका यार, कति घन्टा, 4 घन्टा भयो है साथी।
भयो भयो अझै छ
अझै माथि नै छ अरे, 1 घन्टा अझै उकालो चढ्न अरे।
आधा एक घन्टा।
हे भगवान्, फर्किँदा त बेलुका त 7 बज्छ हौ। उस्तै त आज अनलाइन क्लास नै छ बेलुका,
भोलि क्लास क्यान्सल।
भोलि कलेज नै क्यान्सल, सरलाई भनेर पोस्टपोन हान्नु पर्ला।
सिआर भएपछि त यतिको पावर त लाउनु पऱ्यो नि। अझ झन् दुइटै सिआर यहीँनिर छौँ, एकजना सिआर माथि छ।
Hello hello.
ए सिआर, भोलिको क्लास चाहिँ पोस्टपोन्ड है, क्यान्सल है। ल दुइटै सिआर चाहिँ सहमति भएपछि त पुगिहाल्यो, अरू चाहिँ सरलाई फकाउने काम चाहिँ हाम्रो। लास्टै थकायो यार, स्टिल 45 मिनट बाँकी छ यार। हावाको टाइट भइसक्यो यार। ए मुला 4 बज्न आँट्यो हौ, 4 बज्न आँटिसक्यो, हावाको टाइट भइसक्यो होइन त राजा? के भन्न छ?
Very very hard guys, do it hard.
भोलि छुट्टी छ, त्यही नै हो, हामीले भनेपछि छुट्टी नै हुन्छ, कसै केही हुनेवाला छैन। फेरि सरले भिडियो हेर्नुभयो त मार्छन् हौ। ल जाउँ छ यार, धेरै दिनपछि हिँड्यो नि त माथि उकालो चम्पादेवी मन्दिर, चम्पादेवी हाइक भनौँ न, घुम्न आएको साथीहरूसँग। मुलाको सागहरू माथि पुगिसक्यो, म भने यहीँ पछाडि चाहिँ अलमल्ल परेको छु। ल गाइज, अब डाइरेक्ट चाहिँ माथि गएर भेटौँला, हुन्छ त साथीहरू? ल ब्लग हेर्दै गर्नु होला। हावा टाइट भइसक्यो। अच्छा फाइनली गाइज 4 बजे पुग्यो, चम्पादेवी मन्दिर पुगिसक्यो। याहु, केटाहरू त माथि पुगिसक्यो क्या, माथि छन् यार, आफू यहाँ तलतिर छ, मन्दिर त आइसक्यो। अब हाम्रो पालो के के हो कसो हो हेर्दै गरौँ है त, मन्दिरमा चाहिँ देखाइदिन्छु। ल साथी तिम्रो भिडियो नि। ल गाइस चम्पादेवी मन्दिर चाहिँ आइसक्यो, लास्टै रहेछ यार, कुरै नगर। यही हो भ्यू।
15 मिनट भनेको थियो, 15 मिनट त रहेछ, 15 मिनट त पुगिन्छ त भनेको।
ल अब फोटो सेसन, त्यसपछि चाहिँ हामी चाहिँ निस्किन्छौँ। दिमागको दही भइसक्यो यार हालत। एउटा केटाहरूको पारा नै छुट्टै छ भनेर यतातिर फोटो सेसन हुँदैछ। We are at the Champadevi temple guys. यत्रो कति 4 घन्टाको हाइक, 4 घन्टा 4.5 घन्टाको हाइक हो। Here we are चम्पादेवीको।
तल नि फुकेछ भनेर भने हो क्या, तल नि फुकेको देखियो भने हो क्या।
ल तपाईँहरूको चाहिँ थम्बनेल पनि चाहियो नि त होइन र?
छोडेन छोडा, हात आयो क्या त्यो।
एकैछिन रोक न मुलाको सागहरू। ओए यतातिर फोटो सेसन चल्दैछ। ल 360मा घुमाइदिइहालेँ तिमीहरूलाई नि।
हेर्नुलाई नि रिङ्गटा लाग्छ यार।
रिङ्गटा लागेन होला है। यहाँ चाहिँ हाम्रो आइफोन धनी केटो 1 2 3 रिच किड भन्छ नि हाम्रो थम्बनेल। अब यहाँनिर कस्तो फोहोर भयो, फोहोर भइसक्यो यार। ल ठिकै छ गाइज, अब चाहिँ हामी चाहिँ एकछिनमा फर्किन्छौँ फोटो सेसन गरेर, यहाँको थम्बनेल फोटो क्लिक गरेर अनि बल्ल चाहिँ हामी चाहिँ फोटो सेसन कम्प्लिट हुन्छ, अनि त्यसपछि फर्किन्छौँ। यतातिर चाहिँ बल्ल सबैजना छौँ, एकजना चाहिँ यतातिर। ल केटा हो, अब हामी चाहिँ फर्किन लागेको हो। कति घन्टा लाग्छ थाहा छैन। ठ्याक्कै 4 बजेर 15 मिनट गइसक्यो। चम्पादेवी मन्दिरहरूमा दर्शन सर्शन गरियो, फोटो सेसन पनि गरियो, घुमियो, हाइक पनि भयो। 4 घन्टा 4.5 घन्टा जति लाग्यो। साथीहरूसँग चाहिँ आएको 6जना छ, यता पनि छन् साथीहरू। त्यही हो, अब फर्किँदाखेरि कति घन्टा लाग्छ थाहा छैन है।
हराएको अवस्था गाइज, यो एउटा विकास भन्ने साथी छ हामीसँग।
काम नलाग्ने सर।
हामीलाई अब हामी फर्किने बेला ओह्रालो जानुपर्ने उकालो हिँडाइरहेछ गाइज। यो मान्छेसँग कहिले हाइक नआउनु होला।
चन्द्रगिरी हिलको आइ के अरे बाटो लैजान लाग्यो मुलाको साग।
हामी यहाँ चम्पादेवी आएको मान्छे चम्पादेवीबाट नफर्केर चन्द्रगिरी आएको गाइज, चन्द्रगिरी।
चन्द्रगिरी हिल यार, केवल कार चढ्नु पर्दैन,
अब केबल कारमा फर्किने त्यहाँबाट
यतातिर मन्दिरमा जाने,
टिकटको पैसा लाग्दैन गाइज हामीलाई।
फर्किने बेला पैसा लाग्छ। यदि केबल कारमा आयो भने नि त दोस्त। ल त्यही हो,
विकासले पैसा हालिदिइहाल्छ नि।
हामीलाई बाटो भड्काएको त्यसैले त हो नि।
अँ यार,
अहिलेसम्मको अपडेट त्यही हो गाइज।
ल जङ्गल देखाइदियो त, हाम्रो हराउने जङ्गल देखाइदियो।
ल हराउने जङ्गलदेखि ल बाटोमा अपडेट के के हुन्छ म भन्दै गरौँला त साथीहरू।
हो
ल भस्मासुर यतैतिर छ, यतातिरको बाटो। चन्द्रगिरी पनि यतै छ, चम्पादेवी चाहिँ यतातिर।
चम्पातिरबाट अर्को बाटो छ है त। ल लागौँ, कता के के छ, अझै टाइम छ यार। हाम्रो लागि एक तिर दो निशाना। किन कसरी म भन्छु, हामी चाहिँ खासमा चाहिँ चम्पादेवी आएको हो, फर्किने बाटो चाहिँ अर्को थियो। मुलाको सागरहरू अर्को बाटो ल्यायो, अर्को बाटो जाँदाखेरि भस्मासुरतिर जानु लाग्यो।
ए भस्मासुर डाँडा
ओ भस्मासुर भस्मासुर जान लाग्यो। एक तिर दो निशाना।
एउटा डाँडा चढाउँ भनेको दुई डाँडा चढाएको केटाहरूले।
अरू केही भन्नु छ साथी तिमीलाई? भनिदेऊ, केही गाली गरिदेऊ।
यो बाहेक चाहिँ के भन्नु छैन, अर्कोचोटि विकास भन्ने मान्छेलाई चाहिँ अलि कारवाही गर्नुपर्छ।
We are coming guys at the Bhasmasur डाँडा हिल, जेसुकै भने नि बुझ्नुहोस्, मिलाएर भइहाल्यो नि त।
हो जुत्ता अडाइ लगायो।
बिचरा हाम्रो आशिषको चाहिँ खुट्टा गएर त यस्तो बिजोग अवस्था छ।
थेरापी भइरह,
हाम्रो यही दोषले गर्दाखेरि हो, यो दोषले गर्दाखेरि हो क्या।
जसले गर्दा यस्तो भयो त्यसले हेल्प गर्दैछ। ल ठिक छ, ठिक छ।
हो यो बिचको दोष छ नि, उहाँले गर्दाखेरि हो क्या यहाँ उल्टो बाटो आउन परेको।
हेर्दै फटाफटा देखिने
सिआरको त कामै छैन, छोडिदिउँ। म पनि सिआर नै हो।
सिआरलाई टपिक मात्रै चाहियो।
ए सिआर के चल्ली चल्ली
ए दोस्त यार, तिमीहरूले यार जति भएको सामान बोकाएको छ यार मलाई।
सिआर भएको के काम? मुलाको सागको हल्ला गर्छौ।
एउटा सिआर अलिक कमजोर छ, एउटा अलिक बलियो छ।
ए मुला, मेरो झोलामा नि छ तिनवटा
हेर्ने हो भने त उस्तै हो,
दियो है सागर दोषले नि।
हट्टाकट्टा अनि मोटो घाटो त तिमी मात्र हौ।
बिचरा दोस्त आफै थकाइरह,
गाह्रो छ, यत्रो भुँडी बोकेर नि हाइक आइरहेको छ हेर केटा, मान्नुपर्छ।
गाह्रो छ। अनि पीडा छ, पीडा छ है दोस्त। ए मुला नछेक न, लास्टै थकाइ लाग्यो यार, हिँड्नै सके छैन साथीहरू यार। ल साथी हो,
ल म इनर्जीवाला गीत लगाइदिन्छु त गीतले।
हामी त सगरमाथा पो चढ्यौँ त केटा हो, पुरै छ हौ पुरै। यही विकास भन्ने मान्छे कामै छैन यार। भस्मासुर भनेर चाहिँ के अरे चम्पादेवी भनेर भस्मासुर लग्यो। टाइट एक तिर्प दो निशाना भनेर लास्ट मान्छेले मार्न खोजे यार, कामै छैन यार। अनि ल हो नि भने मा लास्टै रिस उठे यार,
एस्टिमेट अनुसार भने हुन्छ नि यार, सक्दै नसक्ने डाँडामा चाहिँ
नबोलाउ त्यस्तो छाडा यार।
कस्तो लास्टै रिस उठ्यो। अझ अब सकिन्छ भन्छु म।
हेर त चम्पादेवी पनि डाँडा पुगेर फर्किन आँटिसक्यौँ। भ्यू हेर्नु छ, Look at the view guys.
भस्मासुरै पुग्यौँ भन न यार।
Champadevi पनि हो, भस्मासुर पनि हो। विकास दोषले गर्दाखेरि हो।
अब चाहिँ धन्यवाद।
Look at the views guys, look at the views. ओ मा टुरुला।
ल आशिष
यहाँनिर चाहिँ हाम्रो फोटो सेसन हुँदैछ। धरहरा देखाइदिउँ हजुरहरूलाई। ल ओ त्यहाँनिर ऊ तु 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 ल हो त्यहीँ छ।
एयरपोर्ट देखाऊ।
खै कता
त्यहीँ छ दोस्त, त्यहीँ छ यार, हामी यहाँ छु यार।
यो हेर्नु होला, खै कतातिर गयो है। हो ठ्याक्कै मेरो औँलाको सिधै त्यो चाहिँ धरहरा छ है। यहाँ कति पर आइसकेको छ ए बाबा। चम्पादेवी सँगसँगै चाहिँ भस्मासुर पनि आयो है।
खुट्टा गल्यो।
उयो एयरपोर्ट हो होइन है?
अब चन्द्रगिरी होइन दोस्त, एयरपोर्ट उहाँ
एयरपोर्ट मुला ऊ पारी छ मुला, कहाँ गयो?
कहाँको पारी? जता भए नै भयो छोडिदियो।
उता, ऊ त्यहाँ हेर, ऊ त्यहाँ त्यो खालीको एरिया हो त्यो एयरपोर्ट।
उताको
त्यहाँ चौर जस्तो छ त पारी त्यो।
ओ त्यहाँनिर एयरपोर्ट, ओ त्यहाँनिर एयरपोर्ट।
ओ हिरो
ल
ए सब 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 केटा हो,
यही हो हजुर, एक तिर्प दो निशाना, भस्मासुर पनि आइयो, चम्पादेवी पनि आइयो।
सब ग्रुप ल यता
ल केटा हो सकियो त, नदेख्ने ल बल्ल सकियो।
केही देख्दैन। ल ल बाल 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 दोस्त दोस्त
ल कति मा 8:30 भइसक्यो, 7:30 भइसक्यो, मा 7:30 बजे बल्ल सकियो त।
13 भएको छ कि भर्खर। 7:30 भयो, 7:30।
7:30 भन न केटा हो, 7:30 मा भइहाल्यो नि।
ल दोस्त
मेरो हालतको त कुरै नगर, मेरो हालत त लास्टै कुरै नगर यार, कुरै नगर।
8:30 भनौँ न। ल मेरो मुखमा लाइट।
म बोल्ने स्थितिमा छैन, हिँड्ने स्थितिमा छैन, केटाहरूले बोकेर ल्याएको हो भन्नुपर्दा। ल, अन्तिम समय हेरिदिनु भयो, धन्यवाद। घरमा गएर चाहिँ अब मस्तले सुत्ने हो।